यो पटकको क्याम्पिङको लागि हामीले डेल भ्याली रिजनल पार्कको क्याम्प साइटलाई छनौट गरेका छौँ। सान फ्रान्सिस्कोबाट लगभग 1.5 घन्टामा तपाईँ सजिलै त्यहाँ पुग्न सक्नुहुन्छ। यदि तपाईँ बे एरियामा बस्नुहुन्छ र समरमा साथीभाइ र फ्यामिलीसँग क्याम्पिङ जान खोजिरहनु भएको छ भने यो ठाउँ चाहिँ बेस्ट हुन सक्छ। अब हाम्रो क्याम्पिङको यात्रा चाहिँ यसरी सुरु हुन्छ, हेर्दै जानुहोला। क्याम्पिङ जाने क्रममा चाहिँ यो अब सामानहरू मिलाउँदै यत्रो सामान हाल्नु छ, कसरी फिट गर्ने हो भन्ने कुरा यहाँ भइरहेछ। यो चाहिँ तपाईँको के भन्छ, एयर म्याट्रेसहरू है। मेरो चाहिँ अब लगभग रेडी भयो क्याम्पिङ जानुको लागि। यो सेटअप गरेको ट्रङ्क भरिसक्यो। अलिअलि अझै सामान बाँकी छ, यिनीहरूलाई चाहिँ अहिले एकछिनमा अगाडि राख्नु पर्छ।
Where are we going, Ariana?
Huh?
Where are we going?
Camping.
What?
Camping and the west and the Peter and my and the makeup and the mess and the mess.
Okay, thank you.
C E F C A
I J K L M N O P Q R S
T U V W X Y and Z.
सान फ्रान्सिस्कोबाट Bay Bridge, Oakland, Castro Valley, Livermore हुँदै हामी लेकडेल भ्याली पिकनिक एरियामा लगभग आइपुग्न लाग्यौँ।
हामी त्यहाँ स्विम गर्ने?
कहाँ?
त्यहाँ लेक देख्यो।
त्यो लेकमा जाने त हो। हामी डेड भ्याली पिकनिक एरियामा क्याम्पिङ आउने क्रममा ल है, यहाँ सबजना साथीहरू यहाँ खानेकुराको तयारी गर्दै हुनुहुन्छ। यो आजको लन्च चाहिँ घरबाटै बनाएर लिएर आएको हामीले। खाना खानाले बस्ने क्रममा चाहिँ यता यो पिकनिक एरिया मान्छे त्यहाँ स्विमिङ गरिरहेछ। एकदमै ठुलो पिकनिक एरिया। के गरेको हो केटाकेटीहरू? ओहो, ल। अब बल्ल क्याम्पिङ साइटतिर लागियो। यता चाहिँ नेटवर्क केही पनि नलाग्दो रहेछ। तपाईँको AT&T, T-Mobile, तपाईँको भेराइजन, नथिङ नथिङ, कुनै पनि उसको छैन।
हाम्रो कति हो?
हाम्रो 107देखि 110 हो।
उ त्यहाँ 107।
हाम्रो एउटा क्याम्पिङ साइट एउटा 107 यही हो। ए बाथरुम नजिकै रहेछ।
बाथरुम नजिकै रहेछ।
अर्को 108 यहाँ हो।
8 यहाँ रहेछ। 10 उ त्यहाँ रहेछ।
9 र 10 यहाँ हो। नजिक नजिकै रहेछ तपाईँको।
यसपालि त मान्छेहरू धेरै रहेछ। पोहोर त कस्तो घनाघोर जङ्गल थियो नि त।
त्यहाँ आयो उताबाट 10 हो त्यो, 10 नै हाम्रै हो।
त्यो गरेपछि त त्यही हो त। अनि अरू सामान त अटाउनै गाह्रो हुन्छ।
पोहोरको भन्दा गच्चा भयो दिदी, पोहोर त डर लागेर।
डर मर्नु हामी मात्रै।
ग्रुप भएपछि जहाँ बसे नि भयो।
ल यहीँ हाल्नु, हाम्रो यहीँ हाल्नु।
अब क्यान्सल के हो?
गाडी नजिकै।
ल मैले यहाँ हालेँ। ल
टोपी लगाउनु छोरो।
यहाँ लगाइदिउँ।
लगाइदिउँ, तल तल।
मेरो स्विम सुट लाउनु।
पख न एकछिन।
ल तिनवटा यसरी, तपाईँ त्यहाँ, म यहाँ, अनि रमेश बुढो त्यहाँ। होइन त?
तपाईँको ठोक्नु पहिला घनले अनि त्यो ठोक्नु।
ए हे, मैले त घन ल्याउनै बिर्सेछ त।
अब भिनाजुले ल्याएको भए मात्र। ए यहाँ छ एउटा।
छैन।
आइस लिएर आउनु बुढा। आइस निकाल्नु पहिला।
आइस पठाइ।
ए यस्तो हो यो।
यो त एकैचोटि घर
एकैचोटि घर बन्छ यो त। ल हाम्रो चाहिँ टेन्ट बन्यो।
ढोका उल्टो पऱ्यो क्या। अलि यता, अलि यता, अलि यता, अलि यता, उता जाऊ, उता उता।
अब चाहिँ भयो कि ढोका यता भयो। रमेश सरको फ्यामिली यता टेन्ट सेटअप गर्दै हुनुहुन्छ।
यहीँ बनाउने त नि कि?
हुँदैन त्यसमा, त्यहाँ त उ गर्ने हो।
त्यो कसको हो त्यो? त्यो अहिले बनाइरहेको चाहिँ कसको हो?
मेरो हो म्याडम, मेरो।
पार्टिसनवाला किन हो लाल सरले नि? लाल सरले नि वान बेड पार्टिसनवाला किन हो?
हजुर हो म्याडम।
ल सबैको ट्रेन हाम्रो चाहिँ छ घरको रेडी भयो। के गर्दै यसले मुखले नगर्न
टेन्ट गर्दै हो।
हाम्रो चाहिँ 3 बेडरुम। कहाँ जाने?
स्विमिङ स्विमिङ।
स्विमिङ गर्ने? ओके, कसरी गर्छ स्विमिङ? कसरी गर्छ स्विमिङ? स्विमिङ कसरी गर्छ? ए
अहिले आएर बसौँ।
ऊ त्यहाँ फुक्दैछ त्यहाँ, के अरे स्विमिङको ऊ स्विमिङ चाहिँ फुकेर लाने।
लिएर गएर फुकाउला नि।
हाम्रो टेन्टहरू सेटअप गरिसक्यो।
टेन्टहरू सेटअप गरिसकेर हामी चाहिँ
अब एकछिन स्विमिङ जानु पर्यो भनेर हिँडेको। यता चाहिँ ट्याक्कै नेटवर्क लाग्दैन, नलाग्ने रहेछ, केहीको पनि नेटवर्क आउँदैन। त्यही भएर चाहिँ अब एकजना साथी छुटेपछि कता हो कता हो हुन्छ भनेर छवटा गाडीसँगै जाने भनेर कुरिरहेछौँ।
स्विमिङ गर्नको लागि
अगाडि दुईवटा, मभन्दा अगाडि दुईवटा गाडी, मभन्दा पछाडि तिनवटा गाडी छन्। साथीहरू रेडी हुँदैछन्।
हजुर आर्यना खोइ स्विमिङ कसरी गर्ने? ए नाक थुनेर गर्ने। एलेक्सले कसरी गर्छ स्विमिङ? ए ओके।
स्विमिङ गर्न एकदमै मिल्ने मजाको ठाउँ रहेछ। ल है, यो पटकको क्याम्पिङ पनि एकदमै मेमोरेबल हुने भयो। ल दामी हुने भयो।
सामानहरू त यता राख्दा ठिक होला।
स्विमिङ गरेर क्याम्प ग्राउन्डमा हामी फर्किसक्यौँ र अब चिकन पोल्नेदेखि लिएर अरू खानेकुराहरू पकाउने काम चाहिँ सुरु गर्दैछौँ।
लु यता चाहिँ चियापान कार्यक्रम हुँदै रहेछ दिदी।
दुध उम्लिँदैछ,
दुध उम्लिँदैछ माया। मिठो होला जस्तो छ चिया त।
सकेसम्म बनाउने कोसिस गर्यो दुईजना।
के बनाउँदै दुईजना? अचार?
अरू तेल छैन, छ नि प्याज हाल्नु।
तेल कम भएको?
अलिकति।
पोर्कको मासु यता पोल्दै।
मिठो होला जस्तो छ पोर्क।
केटाकेटीहरू उता खेल्दैछ।
केटाकेटी भएको ठाउँमा पनि जानु पर्यो। आहा, यता के हुँदैछ? हेर्नु त कस्तो राम्रो गुड जब गरेछ सबैजनाले। ल आर्यनाले ए लेखेको? ABCD सम्म आउँछ नि तिमीलाई। Good job, yeah good job. सबैजना बिजी। यता चाहिँ पोर्क।
तपाईँ सबै खानु
खानु होला नि त अलिकति।
सबैजना खानु।
Your mom is eating all of them.
होइन
ल ल ल जाऊ तिमीहरू ल।
होइन जुस भनेको।
पोर्क मिठो छ नि त होइन?
सबै आउने गरी काट्नु पऱ्यो।
अझ यो टिमुर भएको भएर टिमुरको उसको अचार भएको भए चट्ट हुन्थ्यो है।
आमामामा, टिमुर।
राजेन्द्रको अचार सम्झ्यो
अचार त बन्दैछ त्यहाँ।
कटाइ पनि दह्रो भयो त, अहिलेको कटाइ चाहिँ राम्रो भयो है।
ल
पेपर
छाला सिद्धियो, छाला सिद्धे सिद्धे फेरि कुरो छाला मिक्स हुनुपर्छ।
तर कपालमा नदल है।
हाम्रो वाइन कुन कुन हो?
चिकन बोल्दै हुनुहुन्छ दाइ।
ल इन्जोइङ।
ल भन्नुहोस् दाइ केही।
अनि यो डेल भ्याली क्याम्प ग्राउन्ड चाहिँ हाम्रो घरबाट पनि नजिक, 1 आवरको ड्राइभमा सबै कुरा व्यवस्थित। यहाँनिर यो बार्बिक्यू गर्नलाई पनि राम्रो रहेछ। अब कोही बे एरियामा छ र आउन चाहन्छ भने this is best place.
तिमीलाई कुन जुस?
दाइहरू केही भन्नु छ कि?
अहिले खाने कि
रमाइलो भइरहेछ।
रमाइलो है।
केही डर मान्न पर्दैन यहाँ आउनलाई। राति पनि यस्तो ओपन छ।
गुड।
बियरको लागि केही समस्या छैन।
मेरो चाहिँ मुखभरि पोर्क छ, अब बोल्नलाई अलिकति गाह्रो।
बदल बदल
बदेला जङ्गलमा मारेको
काटे हुनुहुन्छ।
हजुर।
पोर्क काट्या काटै हुनुहुन्छ
खानु पनि पऱ्यो है, चिसो भएपछि मिठो हुँदैन
सिचुवानको जङ्गलबाट लिएर आएको बँदेल।
है।
कस्तो छ बाबु पोर्क?
मिठो छ।
खाउ न हालेर।
पकाउने खाने मात्र होइन, हामी समय समयमा नाच्दै गाउँदै रमाइलो पनि गर्दैछौँ। अब यता चाहिँ केटाहरूलाई मकै पोल्नको लागि आगो बाल्ने काम सुरु गर्दैछु। मकै देखाउनु, मकै छ त्यहाँ।
यहाँ के, यहाँ मकै पोल्ने हो?
केटाहरूलाई अब मकै पोल्न अब रात पनि
ल गुड जब।
Bro, can you move?
बिस्तारै हुन लाग्यो।
Not whole निकाल्ने, अलिकति निकाल्नुपर्छ।
त्यति ननिकालिकन हाल्दा हुन्छ होला सर।
ननिकाली हाल्दा नि राम्रो हुन्छ। ल
ननिकाली हाल्दा ठिक हुन्छ
होइन? एकछिन यो बल्न देला अनि हाल्ने।
ननिकालिकन हाले पनि हुन्छ, सबै यहाँ माथि हाले हुन्छ। ल ल मकैहरू यहाँ हाल, यसरी हाल।
Oh my god, that's so cool.
फेरि ऊ हुन्छ नि, डढ्छ नि, डढेको बेलामा यसलाई फ्लिप ओभर गर्नुपर्छ नि, थाहा छ नि होइन केटाहरू? ल फ्लिप ओभर गर्ने, पाकेपछि बाँडेर खाने।
I can't get fire.
बल्यो बल्यो, आगो बल्यो।
Oh! I got some.
Oh my god, I almost got burned.
I know, right?
Okay. ल।
Oh! Oh!
Ronald, don't do that. Ronald, don't do that.
Yeah, don't play the fire.
Wait, where's leaf?
Aaron, put that stick down.
I need a leaf. So no.
एउटा रोनिस, एउटा त्यो यो पल्टाउने चाहिँ लिएर तपाईँलाई खोजेर।
I need burn this. Bro,
केटाहरू मकै पाके त छैन, पाक्दैछ होइन त? ओके ओके, बिस्तारै गर्नुपर्छ। त्यो नयाँ प्लेट हो, नयाँ प्लेट त नहाल हौ।
You sure? Because I see food on it.
Chicken के छ म्याडम, मिठो छ? यो भेजीको बार्बिक्यू हो नि त सर?
हो सर, यो यहाँ अब चिकन र पोर्क हामी खाइसक्यौँ होइन?
हजुर हजुर।
अब यो चाहिँ भेजीमा, अनि फेरि यसपछि चिकन र पोर्कको लट आउँछ। हामी 2 बजेसम्म, रातिको 2 बजेसम्म चाहिँ टार्गेट हो।
पकाउने, नाच्ने, गाउने,
यस्तै यस्तै गरेर हामीले क्याम्पिङमा
खोइ त अनि चिकन मिठो छ म्याडम? नक्कली खोइ त चिकन खायो? ओ मिठो छ। खोइ त ल छोरी नाचेको खोइ त, यता आउनु, नाच्नु ल, नाच्नु आउनु ल, ओ दिदीसँग नाच्नु त ल, ल ल छिटो छिटो नाच्नु न छोरी। ओ दिदीहरू नाचेको रहेछ। ओ केटा केटीहरू के गरेको यो? मार्समेलो हो?
नेक्स्ट टाइम मार्समेलो आउँछ।
ल मार्समेलो पोल्न थालेको रहेछ।
खै के हो, त पुरै आगै बाल्यो त के हो यस्तो?
म मागिदिन्छु आन्टीसँग।
पख न, त्यो आगो
आगोमा गर्ने होला नि त।
आगोमा भन्दा नि उसमा गर्ने होला।
Gently and don't let it burn, okay? Light brown is okay. Sarika is almost ready, okay? Look at hers. It's almost ready.
Listen to auntie.
Can I have a new one?
Yeah, listen to your mom.
Do you have more?
आन्टीलाई लाग्छ है, हेर आन्टीले गेम खेलाउनु भयो।
आगो बल्यो, अरे यसको बल्यो, अरे यसको बल्यो।
ए अरे
You're done? Can I have my spot back?
हामी चाहिँ बिहानै उठ्यो, केटाकेटीहरू यहाँ
I can't believe that. That was too funny.
आगो ताप्दैछ। के गरेको नक्कली? आगो तापेको हो?
Yeah, we found it on the ground.
Hello guys.
I
found it on the ground.
Hello.
I want to eat it.
Hello.
I'll eat it.
Coffee खाँदैछ। हुस्सु लागेको छ, हुस्सु हल्का चिसो छ। यता हाम्रो म्याडमहरू एकदम भाँडा पखाल्दै हुनुहुन्छ।
गर्न पर्दैन होला, कसले खान्छ?
आयो है यता।
आयो आयो
आयो आयो, मर्निङ घाम आयो।
मर्निङ घाम आयो। अब आगोको काम सकिन लाग्यो। अहिले भर्खरसम्म हुस्सु थियो, अहिले एकैछिनमा चाहिँ घाम आयो।
Morning from Death Valley. Breakfast ready गर्दैछौँ हामी।
हामी यहाँ सेटअप गर्दैछौँ।
यतातिर आज बिहानको ब्रेकफास्टको लागि चाहिँ अब तयारी हुँदैछ। कति पाइन्छ अन्डा?
यहाँ चना रेडी भयो। सुन्ता म्याडम दुध चिया।
चिया बनाउँदै चिया तल लाग्यो जस्तो छ के डढे।
छैन, मुनि छ त।
खै म त कोतारी नै आयो, त्यो फेरि हुन्छ।
खाजा खाने काम सुरु भयो। हाम्रो टोलीहरू यता खाजा खाँदैछौँ। दह्रो ब्रेकफास्ट बनायो बिहानै।
स्वराज के हो? बुढो आफ्नो औकातमा बसे बल्ल।
ए हेराइ छोरो यता अगाडि उता उ।
फिसो लानेको माछाको तेल हाने अन्त। अब हामीले खाने खाने होइन, अब खानेहरूलाई थाहा हो।
यहाँबाट निस्केपछि हाम्रो प्लान के छ?
तालमा जाने नि, तालमा तालमा जानु पर्यो।
तालमा
अब हाइकिङ जानु पर्यो डाँडातिर, हेर्ने रमाइलो भ्यूहरू हेरौँ ड्याडी।
बच्चाहरूलाई चाहिँ मन पर्दैन।
हजुर।
मेरो क्याम्पिङमा धेरै फन भयो।
हो, धेरै फन भयो। ए ल, ओके। हिजो प्याकिङ यस्तै गरेर गरेको थिएँ, अहिले फेरि अब टेन्ट उठाउन लागेको, प्याकिङ गर्दैछ। लगभग लगभग अरू सामानहरू चाहिँ हालिसकेँ मैले। अब यो टेन्टलाई उठाएर त्यहाँ गाडीमा मिलाउनु छ। लगभग अब जाने भन्ने कुरा भयो। यो पार्कतिर एकछिन हाइकिङ गर्नु पऱ्यो भनेर हाम्रो क्याम्पिङ ग्रुपका सबजना हिँड्दैछौँ। ल, के अरे वाकिङमा होइन त, हाइकिङ।
हाइकिङ।
यो चाहिँ डेथ भ्याली क्याम्पिङ साइटबाट माथि आएपछि माथि डाँडाबाट देखेको एकदमै राम्रो natural view. Wow, so beautiful nature. Wow, कता दौडेको कता हिँडेको, हट भएर पट भएर ब्युटी भएर क्युटी भएर, खोइ त अनि, खोइ त अनि नक्कली के हेरेको हो? के हेरेको? काउ रहेछ? कहाँ रहेछ खोइ? ए तल रहेछ नि त काउ, काउ फार्म रहेछ यता। हामी हिजो तल देखेको ठाउँमा चाहिँ गएको हो क्याम्पिङ बस्नको लागि। हिजो त्यो लेकमा पौडी पनि खेलियो। केटाहरू यहाँ आइसक्यो, कुनै हाम्रो ग्रुपहरू त आउँदैछन्, अझै कोही पछाडि नै छन्। ऊ दुईजना उतै रहेछन्। एकछिन हाइकिङ गरिसकेपछि हामी सबैजना शीतलमा बसेर रमाइलो गर्दै गफ गरेर बस्यौँ। अब हामी बिस्तारै घर फर्किने तर्खरमा लाग्यौँ। फर्केको हो, अब हामी घरतिर फर्कन लागेको।
प्रायः चाहिँ यिनीहरू राइट जानलाई छ फेरि उता पिकनिक एरिया जानु।
आफ्नो गाडीतिर लाग्दै अब घरतिर फर्किने। यो घर फर्किनुभन्दा अगाडि चाहिँ तपाईँको मरिना पार्कतिर गएर एकछिन खेलेर खानासाना खाने हो क्या अरे। दुई दिनसम्म साथीभाइ र परिवारसँग क्याम्पिङमा रमाइलो गर्दै हामी घर फर्क्यौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्न नभुल्नुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिचिदिनुहोला। हस्त नमस्ते, धन्यवाद।